हेलो नमस्ते, आज हामी पाल्पाको दोभानमा छौँ। समय बिहानको 8 बजेको छ। पाल्पाको दोभानबाट आज हामी बुटोलतर्फ जाँदैछौँ। बुटोल जाँदै गर्दा बाटोमा पर्ने सिद्धबाबाको टनेल, जुन टनेल मार्ग छ त्यो बारे हामी सर्ट डिस्क्राइब गर्नेछौँ अनि बाटोको स्थिति कस्तो छ त्यो हामीले सरर देखाउनेछौँ। कृपया ध्यान दिएर हेर्नुहोला।
सुन ढुङ्गा बोकेर त्यहाँबाट अलिकति हिँड्दाखेरि चाहिँ ख्याल गरेर हिँड्नुपर्छ, होइन भने बाटो त अहिले धेरै इम्प्रुभ भएको छ।
अब यहाँ बर्खाको बेलामा चाहिँ हजुरले चाहिँ सधैँभरि ध्यान दिनुपर्ने हुन्छ।
बर्खाको बेलामा चाहिँ यो बाटोमा साह्रै ध्यान दिनुपर्छ, यस्तो पहिरो जान्छ होइन।
भनेको चाहिँ ठुलो जोखिम क्षेत्र हो नेपालको। प्रत्येक वर्ष 2 जना 3 जना मान्छेको चाहिँ अकालमा डेथ भइरहेको हुन्छ यो ठाउँमा। त्यो भएर चाहिँ यसलाई चाहिँ डेथ ट्र्याप रोड भनेर चाहिँ यो चाहिँ एकदम मुख्य राजमार्ग हो, सिद्धार्थ राजमार्ग बुटोलसँग कनेक्ट गर्ने।
हाम्रो च्यानलमा चाहिँ जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामीले चाहिँ यस्तो बाटोहरूको अपडेट चाहिँ तपाईँहरूलाई गराइराख्नेछौँ होइन, हेर्न सक्नुहुन्छ।
गाडी चलाउने काम भइरहेको छ, बाटो ढलान हुन्छ, तलतिर क्यानल बन्दैछ। यो चाहिँ हाम्रो सिद्धबाबा सेक्सनमा चाहिँ जुन टनेलको काम छ, टनेलको काम सँगसँगै दायाँ बायाँ 500 मिटर वरपर चाहिँ भित्तालाई जो पहिरो प्रतिरोधात्मक बनाउने काम चाहिँ सँगसँगै काम भइरहेको हो। यो ठाउँ चाहिँ एकदमै जोखिमयुक्त ठाउँ हो।
जोखिमयुक्त उहाँ हेर्नुहोस्, त्यो सबै पहिरोले बाटो यस्तो भत्काएको छ माथि माथि।
धेरै पटक बसहरू पुरेको छ।
बर्खामा त यो बाटो एकदम सचेत भएर ट्राभल गर्नुपर्छ हामी।
रोयल आदम घाट, इलाका तेरो बादशाह, धमाका मेरो। हामी चाहिँ हाम्रो यहाँ तिनौँ जलविद्युत आयोजनाको ठ्याक्क माथि छौँ। यहाँ तल चाहिँ तल तिनौँको ड्याम छ, टनलको यो यहाँबाट चाहिँ देखिन्छ। कन्स्ट्रक्सन काम चाहिँ भइरहेको छ।
यहाँ चाहिँ पुरै कन्स्ट्रक्सनको काम भइरहेछ। यो पनि पहिरोले लगेको है त।
तपाईँ जतिपटक आँखा झिम्काउनुहुन्छ त्यतिपटक पहिरो देखिन्छ यहाँ। अब हजुरले कतिपटक आँखा झिम्काउनुहुन्छ आफैले
जति पटक आँखा झिम्काएर खोल्नुहुन्छ त्यति पटकमै यहाँ पहिरो गएको देखिन्छ। भनेपछि तपाईँहरूले आफै पनि अनुमान गर्न सक्नुहुन्छ यो बाटो चाहिँ कति रिस्की छ, कति डेन्जर छ भनेर।
ल। यही जोखिम न्यूनीकरण गर्नलाई यहाँबाट टनल
यहाँ चाहिँ टनेल छ, यही पहिरोलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ टनेल बन्दैछ। यहाँ टनेल पनि अलिकति सुचारू भइसकेको छ अलिअलि
हाम्रो कन्स्ट्रक्सन कामको लागि
कन्स्ट्रक्सन कामको लागि चाहिँ।
चाइना कन्स्ट्रक्सन काम गरिरहेको थियो। यहाँबाट तलतिर झऱ्यो भने हाम्रो जलविद्युत आयोजनाको ड्याममा गइन्छ। बाटोमा चाहिँ माटो मात्र धेरै छ, स्लिपरी रोड रहेछ। यो सिस्टममा बाटो पिच गरेर सम्भव पनि छैन है,
हजुर,
बाटो पिच गर्छ भत्किन्छ, बाटो पिच गर्छ भत्किन्छ। अब यो ढलानको काम चाहिँ भइरहेको हुन्छ, तर ढलान पनि पहिरो आएपछि ढलानलाई कुनै असर गर्छ। जम्मा बुटोलबाट 5 किलोमिटर डिस्टेन्स छ, तर टेम्परेचर वाइज कुरा गऱ्यो भने चाहिँ जस्तो गर्मी नआए पनि यहाँ एकदम शीतलको महसुस चाहिँ हुन्छ।
इमर्जेन्सी एक्जिट हो यो। टनेलभित्र पसिसकेपछि बाइचान्स केही भइहाल्यो भित्रतिर अनि मान्छे चाहिँ निसास्सिएर भित्रतिर अड्किने सिचुएसन नआओस् भनेर इमर्जेन्सी एक्जिटहरू बनाएको छ त्यहाँ। छैन। अर्को एक्जिट हो यो।
हजुर झर्ना बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, तल चाहिँ यस्तो डेन्जर खोला छ। अब चाहिँ हामी उता देखेको छ नि पर अरेन्ज अरेन्ज कलरको, त्यो चाहिँ हाम्रो एकदमै पवित्र धार्मिक स्थल सिद्ध बाबा। यो चाहिँ अर्को एक्जिट।
सबैभन्दा राम्रो धार्मिक भिड धेरै छ कि लाइन लागेर त्यहाँनिर लगभग 1 घन्टा 1.5 घन्टा त बाटोमै लाइन लाग्नुपर्छ।
यो चाहिँ एकदमै पवित्र धार्मिक स्थल। आज चाहिँ सार्वजनिक बिदा भएको हुनाले चाहिँ यहाँ चाहिँ दर्शनार्थीहरूको एकदमै व्यापक भिड रहेको छ सिद्ध बाबा मन्दिर।
शनिबारको दिन दर्शनार्थीहरूको चाहिँ एकदम
तपाईँहरूले पनि दर्शन गरेर आशीर्वाद लिन सक्नुहुन्छ।
यतिबाट दर्शन लाउनु
जय सिद्ध बाबा। सबैले दर्शन गर्नुहोला। Don't forget to subscribe our YouTube channel guys. यहाँ हेर्नुहोस्, यहाँसम्म भिड छ। यो भिड चाहिँ शनिबार भएको कारणले भएको होइन त हजुर? बिदाको दिन चाहिँ यहाँ एकदमै भिड हुने गर्छ।
हामी सबैभन्दा गाह्रो सेक्सन सिद्ध बाबा चाहिँ भर्खर पास गरिसकेका छौँ। ठुलो सिद्ध बाबा भन्छ जुन पाल्पा जिल्लामा छ। अब चाहिँ सानो सिद्ध बाबा आउँछ, रूपन्देही जिल्ला प्रवेश गरिसकेपछि।
अझै हामी पाल्पामा छौँ होइन त।
यहाँ पनि अहिले पनि पाल्पामा छौँ। यहाँ पनि एउटा पुलको काम रहेछ। अब यो कति दिन काम हुन्छ यहाँ।
अहिले भर्खर तपाईँहरूले देख्नु भएको सिद्ध बाबा चाहिँ पाल्पा जिल्लामा पर्छ है, जसलाई चाहिँ अब यहाँको स्थानीय बासिन्दाहरूले ठुलो सिद्ध बाबा पनि भन्नुहुन्छ। र अब चाहिँ हामी अर्को सिद्ध बाबा, जो चाहिँ फेरि बुटोलको सिद्ध बाबा भनेर भन्ने गरिन्छ रूपन्देहीको, अब त्यो पनि हामीले तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। एकछिन धैर्य रहनु होला। अब हामी पुग्नै लागिसक्यौँ, धेरै डिस्टेन्स छैन सानो सिद्ध बाबा र ठुलो सिद्ध बाबा। यस्तो मैले तपाईँहरूलाई प्रष्ट रूपमा देखाइरहेको छु। अनि यो बाटो ट्राभल गर्न सोच्दै हुनुहुन्छ भने चाहिँ अलिकति सतर्कतापूर्वक नै ट्राभल गर्नु होला। अनि बाटो चाहिँ अलिकति व्यस्त नै हुन्छ यो बाटो, प्रायः जसो यहाँ चुनढुङ्गा ओसार पसार गर्नका लागि चाहिँ ट्रक टिप्परहरूको बाटो देखिन्छ भने यो बाटो चाहिँ फेरि हाम्रो पाल्पा गुल्मीतिर जाने पनि बाटो भएको हुनाले, पोखरा स्याङ्जा जाने हुनाले पनि यो बाटो अलिकति रस नै हुन्छ। त्यो कुरालाई पनि ख्याल गर्नु होला। यो चाहिँ चिडियाखोला पुल हो। अब चाहिँ हामी तिनाउ नगरपालिका सरी तिनाउ गाउँपालिका चाहिँ भ्रमण गरेर सक्यौँ। अब आयौँ हामी चाहिँ बुटोलको सिद्ध बाबा। अघि मैले हजुरहरूलाई भनेको थिएँ बुटोलको सिद्ध बाबा चाहिँ यही हो है, जसलाई चाहिँ सानो सिद्ध बाबा पनि भनेर भन्ने गरिन्छ। उता चाहिँ एकदमै धेरै भिड हुन्छ भने यहाँ चाहिँ हल्का केही हदसम्म भिड रहन्छ। यसलाई पनि एकदम पवित्र धार्मिक स्थलको रूपमा मान्ने गरिन्छ। सो अब हामी अब गोलपार्क पुग्छौँ हामी एकछिनमा। भिडियो हेर्दै गर्नुहोस्, बाटोको बारेमा जानकारी लिँदै गर्नुहोस् र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नु। ल अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी गोलपार्कतिर आउन थालेछौँ। यहाँ त अहिले यति धेरै व्यवस्थित भएको छ नि बाटो, यति राम्रो भएको छ बाटो, साह्रै नै राम्रो भएको छ। यस्तो स्पिडमा आउँछ नि फेरि ट्रक टिप्परहरू। ए ल हेर्नुहोस् अहिलेको गोलपार्क। यहाँबाट चाहिँ तपाईँहरू लुम्बिनी केबल कार जान सक्नुहुन्छ है, ठ्याक्कै गोलपार्क चोकबाट लुम्बिनी केबल कार।